हेलो साथीहरू, के तपाईँ आफ्नो प्राइभेट भिडियो, प्राइभेट फोटो र प्राइभेट डकुमेन्टलाई प्रोटेक्ट गर्न चाहनुहुन्छ, त्यसलाई हाइड गरेर राख्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। हेलो हाई नमस्ते, तपाईँलाई स्वागत छ टेक्नोलोजी वर्ल्ड नेपालको अर्को भिडियोमा। आजको भिडियोको स्पोन्सर हुनुहुन्छ कुटिचल इन्फोटेक, अ कम्प्लिट इन्स्टिट्युसन, जहाँ तपाईँ बेसिक डिप्लोमा, अपरेटर लगायत विभिन्न कोर्सहरू सुपथ मूल्यमा गर्न सक्नुहुन्छ। एड्रेस हो उहाँको इनौर 1 शान्ति चोक, सुनसरी। भिडियो सुरु गर्ने अघि यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब भिडियो सुरु गरौँ। पहिलो नम्बरमा तपाईँको रहेको छ टास्क म्यानेजर। हामी कम्प्युटरमा धेरै एपहरू खोल्छौँ र धेरै एपहरू खोलेपछि कहिलेकाहीँ त्यसलाई क्लोज गर्दाखेरि not responding error भनेर आउँछ। हो, त्यही इररलाई हटाउनको लागि हामी टास्क म्यानेजरको प्रयोग गर्छौँ। म तपाईँलाई यहाँ धेरैवटा एपहरू खोलेर देखाउनेछु। म युसी ब्राउजरमा क्लिक गरेँ, युसी ब्राउजर पनि खोल्नेछु। त्यसपछि तपाईँलाई my कंप्यूटर खोलेर देखाउनेछु। My कंप्यूटर खोलिसकेपछि म तपाईँलाई अल्ट्रा आइएसओ भन्ने सफ्टवेयर पनि खोल्नेछु। अल्ट्रा आइएसओ खोलिसकेपछि म तपाईँलाई अझै एउटा एप खोलेर देखाउनेछु। तपाईँलाई म एडोब फोटोसप पनि खोलेर देखाउनेछु। एडोब फोटोसप खोलेर देखाउनेछु। हो, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर 3-4वटा एप खुलिसकेको छ, सफ्टवेयर खुलिसकेको छ। हो, त्यो सब सफ्टवेयरलाई हामी क्लोज गर्न खोज्दा कहिलेकाहीँ इरर भनेर अथवा not responding भनेर आउँछ। त्यहीलाई गर्नको लागि हामी तपाईँ हेर्न सक्नुहुन्छ 4वटा 5वटा खुलिसकेको। त्यसलाई टास्क म्यानेजर ओपन गर्नको लागि तपाईँ कन्ट्रोल सिफ्ट र ESC escape भन्ने बटन दबाउनु पर्नेछ। कन्ट्रोल सिफ्ट र एस्केप दबाएपछि, बटन दबाएपछि तपाईँलाई टास्क म्यानेजर भनेर आउँछ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ विन्डोज टास्क म्यानेजर भनेर आउनेछ। र विन्डोज टास्क म्यानेजरमा विभिन्न एप्लिकेसन खुलिरहेको छ, तपाईँले त्यसलाई क्लोज गर्न सक्नुहुन्छ। जस्तै एडोब फोटोसप खुलिरहेछ, डेस्कटप खुलिरहेछ, अल्ट्रा आइएसओ खुलिरहेछ। त्यसको लागि एप्लिकेसनमा क्लिक गरेर इन टास्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ इन नाउमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ युसी खुलिरहेछ, त्यसलाई क्लिक गरेर इन टास्क गर्न सक्नुहुन्छ। त्यसै गरी लोकल डिस्क D11 close गर्न सक्नुहुन्छ। त्यसै गरी बाँकी रहेको सबै एप्लिकेसनलाई तपाईँ जुन जुन एप्लिकेसन र सफ्टवेयरले क्लोज गर्न चाहनुहुन्छ त्यसलाई क्लोज गर्न सक्नुहुन्छ। तपाईँलाई 2 नम्बरमा रहेको छ सटडाउन। कसरी सटडाउन गर्ने सर्टकटमा, त्यसको लागि तपाईँले अल्टसँग F4 दाब्नुपर्नेछ। सर्टकटमा अल्ट F4 दाबेपछि यस्तो सटडाउन भनेर अप्सन लेख्नेछ। त्यसको लागि तपाईँले कि त ओके दाब्नुहोला कि त इन्टर दाब्नुहोला। ओके इन्टर दाबिसकेपछि तपाईँको कंप्यूटर सटडाउन हुनेछ। त्यसै गरी 3 नम्बरमा त तपाईँलाई रहेको छ कसरी फाइललाई पर्मानेन्ट डिलिट गर्ने। तपाईँ हेर्न सक्नुहुन्छ फाइल अथवा फोल्डरलाई तपाईँ राइट क्लिक गरेर डिलिट गर्नुहुन्छ। राइट क्लिक गरेर डिलिट गरिसकेपछि तपाईँको त्यो फाइल गएर रिसाइकल बिनमा बस्नेछ। यहाँबाट त उडिसकेको छ, तर तपाईँ रिसाइकल बिन खोल्नुहुन्छ भने तपाईँ यहाँ फाइल देख्न सक्नुहुन्छ। त्यसलाई तपाईँ रिस्टोर गरेर फेरि त्यहाँ ल्याउन सक्नुहुन्छ। कसैले तपाईँको फाइललाई रिस्टोर गरेर फेरि ल्याएर कपी गर्न सक्छ। त्यही भएर चिन्ता नगर्नुहोस्, तपाईँलाई म पर्मानेन्टली डिलिट गर्ने सोल्युसन दिनेछु। कसरी फाइल अथवा फोल्डरलाई पर्मानेन्ट डिलिट गर्ने। पहिले तपाईँले फोल्डरलाई सेलेक्ट गर्नु पर्यो अथवा फाइललाई सेलेक्ट गर्नु पर्यो। त्यसपछि तपाईँले फोल्डरलाई सेलेक्ट गरेपछि तपाईँले सिफ्ट र डिलिट भन्ने बटन दाब्नुपर्ने हुन्छ। दाबिसकेपछि तपाईँले एस गर्नुपर्ने हुन्छ र तपाईँ गएर रिसाइकल बिनमा हेर्न सक्नुहुन्छ, रिसाइकल बिन खाली छ। हो, यो हो तपाईँको पर्मानेन्ट डिलिट अप्सन। त्यसपछि तपाईँलाई पालो भएको छ अप्सन नम्बर 4 को, चौथो नम्बरको ट्रिक। त्यो हो तपाईँको कमान्ड प्रम्प्टको कलर चेन्ज गर्ने ट्रिक। कमान्ड प्रम्प्ट जानको लागि विन्डोज र आर दबाउनुहोस् र CMD लेखेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ फन्ट कलर व्हाइटमा छ। तपाईँ यसलाई विभिन्न कलरमा युज बनाउन सक्नुहुन्छ, ग्रिन, रेड, येल्लो जुन पनि कलर गर्नुहुन्छ। त्यसको लागि हामी पहिले कलरको कोड हेर्नेछौँ। त्यसको लागि कलर हेल्प लेखेर इन्टर दाब्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 01256 भनेर तपाईँलाई विभिन्न कोडहरू दिएको छ। तपाईँ आफ्नो कलर हाल्न चाहनुहुन्छ भने कलर लेखेर स्पेस लेखेर तपाईँ कुन कलर हाल्नुहुन्छ, ग्रिन हाल्न चाहनुहुन्छ भने 2 नम्बर छ, तपाईँ यहाँ 02 लेखेर इन्टर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ सिएमडीको फन्ट कलर ग्रिनमा गएको छ। तपाईँ अर्कै कलर चुज गर्न सक्नुहुन्छ। फेरि कलर लेखेर स्पेस लेखेर तपाईँ कलरको नाम नम्बर दिन सक्नुहुन्छ र इन्टर गर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेरिहाल्नुभयो कलर चेन्ज भएको छ। यसै गरी तपाईँ विभिन्न कलर पनि चुज गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको अन्तिम र तपाईँको सबसे महत्त्वपूर्ण कसरी फोल्डर हाइड गर्ने, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म यहाँ एउटा फोल्डर बनाउने छु, नयाँ फोल्डर बनाउँछु। त्यसको नाम म तपाईँलाई टेक्नोलोजी राख्नेछु। फोल्डरको नाम म टेक्नोलोजी राखिदिएँ र म यो फोल्डरलाई तपाईँलाई हाइड गर्नेछु। यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा गएर यसलाई हिडनमा गरेर एप्लाई गरेर ओके गर्नुभयो भने तपाईँको यो फाइल हिडन हुनेछ। तर यो हिडन भएको फाइल तपाईँलाई कसैले पनि अनहाइड गर्न सक्छ। त्यसको लागि अर्गनाइजमा गएर फोल्डरमा गएर भ्यूमा गएर तपाईँलाई यहाँ सो हिडन फाइलमा एप्लाई गर्यो भने तपाईँको फाइल देखिनेछ। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको फाइल देखिनेछ हो। तर म तपाईँलाई यस्तो कुल ट्रिक्स बताउनेछु, तपाईँले त्यसको मद्दतले गर्दा तपाईँ जुनसुकै फाइललाई पनि हिडन गर्न सक्नुहुन्छ र कसैले पनि खोल्न सक्दैन। त्यसको लागि तपाईँले कुन फोल्डरलाई हाइड गर्ने हो त्यसको डिरेक्टरी हेर्नुपर्ने हुन्छ। टेक्नोलोजी भन्ने फोल्डरलाई म हाइड गर्नेछु। त्यो तपाईँको डी ड्राइभमा बसेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। डी ड्राइभ ओपन गर्दाखेरि टेक्नोलोजी आउँछ। अब हामी सुरु गरौँ। त्यसको लागि तपाईँले कमान्ड प्रम्प्ट खोल्नुपर्ने हुन्छ। विन्डोज are दाबेर कमान्ड खोल्नुहोला। त्यसपछि तपाईँले लेख्नुपर्ने हुन्छ यहाँनिर डी ड्राइभ र इन्टर गर्नुहोला। तपाईँ डी ड्राइभमा जानुहुन्छ। त्यसपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ ATTRIB space plus sign दिएर तपाईँले लेख्नुपर्ने हुन्छ एच स्पेस दिनुहोला, फेरि प्लस साइन दिनुहोला, फेरि एस लेख्नुहोला, फेरि स्पेस दिनुहोला, फेरि प्लस साइन दिएर फेरि आर लेख्नुहोला, स्पेस दिनुहोला र फोल्डरको नाम दिनुहोला। फोल्डरको नाम हाम्रो टेक्नोलोजी रहेको छ, त्यसैले टेक्नोलोजी टाइप गरेर तपाईँ इन्टर दाब्नुहोला। इन्टर दाबिसकेपछि तपाईँ माई कम्प्युटरमा गएर डी ड्राइभमा गएर सर्च गर्न सक्नुहुन्छ। टेक्नोलोजी भन्ने फोल्डर हाइड भएको छ। म तपाईँलाई यसलाई सो हिडन फाइल गरेर पनि देखाउने छु। फोल्डर एन्ड रिसर्चमा गएर तपाईँ यहाँ भ्यूमा गएर सो हिडन फाइलमा क्लिक गरेर एप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ। तर तपाईँको त्यो फोल्डर देखाउने छैन। हजुर, तपाईँको फोल्डर हाइड भएको छ। अब यसलाई फेरि ल्याउनको लागि तपाईँले सेम दाब्नुपर्ने हुन्छ, सेम कोड, तर त्यसको प्लसको ठाउँमा माइनस दिनुपर्ने हुन्छ। सब प्लसलाई हटाएर तपाईँले माइनस दिनुपर्ने हुन्छ र यसलाई इन्टर दाब्नुहोला र तपाईँ हेर्न सक्नुहुन्छ डी ड्राइभमा गएर तपाईँको टेक्नोलोजी भन्ने फोल्डर फेरि आएको छ।